Morning everyone, welcome back to my new video. आज चाहिँ पुरा मौसम पनि पानी पानी परेको भएर भ्लग पनि त्यति आएको छैन कि, कतै हिँड्न नि पाएको छैन, कन्टेन्ट पनि अब के हो के हो थाहा छैन। र आज चाहिँ चर्च जानु छ, चर्चतिरै भेटौँ ल होइन। म चाहिँ दिदीलाई नि पुऱ्याउनु जानु छ, अहिले बाटोतिर नि म गर्छु। हाम्रो यहाँ चाहिँ फुलहरू पनि दामी दामी छ एकदम। र आज चाहिँ मजा आउँछ, कतै जान्छु आज म, धेरै भयो घर बसेको, यसो कतै निस्किनु पर्ने हुन्छ। आज चाहिँ भ्लग आउँछ है त, सबले हेरिदिनु होला। यता नयाँ बजारतिर चाहिँ पुरा घाम लागिरहेको छ होइन। र हाम्रो यहाँ कुकुर दाइ फेरि पुरा तिरै आउनु खोज्छ क्या। र म चाहिँ अब चर्च जानु लागेको, अनि ऊ भइदियो क्या, दिदीलाई यता पुऱ्याउन आएको, तर माथितिर चाहिँ पानी परिरहेको थियो, म यता फेरि घाम लागिरहेको छ क्या। अब हतार हतारै छ, अब चर्चतिर तुफान जानुपर्ने हुन्छ र म फार्मतिरैबाट भेट्छु है त। चर्चतिर आइपुगेको छौँ। हाम्रो प्रतिज्ञा चर्चमा जाने बाटो चाहिँ यहाँ पार्किङ हुन्छ। जय मसीह आन्टी, जय मसीह दाई। एभ्रिवान, म चाहिँ आज चाहिँ फार्मतिर जाँदैछु, माथि भुर्जुङ खोला होइन। त्यसपछि टक्क लाएर आजको मौसम पनि दामी दामी नै छ, पानी नपर्दै हुन्थ्यो फेरि है, पानी पऱ्यो भने चाहिँ दिमाग खराब हुन्छ। टक्क आज चाहिँ फेरि यता पुरा मान्छेहरूले फुलमालाहरू त्यहाँ पुलमा लगाउनु भएको, आज चाहिँ के हो नि टक्क पुरा जामै जाम छ आज चाहिँ, पुरा मान्छेहरूको भिड छ क्यासिङ पुलमा। अब म चाहिँ अहिले बाटोतिर पुगेपछि सुरु गर्छु है त भिडियो। ये गाइस अकेला हो गया, अकेला। र हाम्रो चाहिँ यहाँ ऊ छ नि त मासु पसल, त्यही भएर यहाँ कागहरू चाहिँ डेन्जर धेरै आउँछ क्या। फुल पनि दामी छ क्या फेरि। अब हामी चाहिँ फार्म जानुपर्ने हुन्छ, दाइ पनि निस्किनु भएको छैन, अब निस्किनुहुन्छ होला। सो आजको भिडियो चाहिँ उता फार्मतिरको हुनेछ, सबैजनाले हेर्नुहोला है त। निस्किनु भएन कि दाइ चाहिँ। यो हाम्रो अब दाइले चलाउनु भर्खर यता आएपछि अब it's golden city, पुरा सुनै सुनको ठाउँ जस्तो देख्यो त। पहिला हरियाली हुन्थ्यो, अहिले चाहिँ पुरै गोल्डै गोल्ड, दामी देखियो त्यो त्यहाँ चाहिँ। हामी चाहिँ अब भुर्जुङ खोलाको यात्रामा निस्केको छौँ, बस पनि आइसकेको छ। ठाउँ पनि बब्बाल राइड आउनु छ भने यतातिर आउँदा हुन्छ, बाइक राइड आउनु छ भने। त्यहाँ माथि त्यतिमा चाहिँ दामी घाम लागिरह। र हाम्रो चाहिँ यता अब घुम्ती टर्निङ पोइन्ट दामी नै छ यता पनि। र अर्को कुरा चाहिँ भ्यू हेर्दै ओए हामी चाहिँ अहिले ट्याक्क लगाएर भोटी खोलामा आइपुगेका छौँ। र अब त्यो अन्तरालमा हामी उता फार्म पुग्ने छौँ केही टाइमको क्षणमा। र हाम्रो स्कुटरको पिकअप चाहिँ बब्बाल छ, मस्त तान्छ, पछाडि बस्नु तर मजा आउँछ क्या यो स्कुटरमा है, सिट ठुलो छ नि त। र अब हामी चाहिँ गोल्डन सिटीमा आइसकेका छौँ, सिते पानी। अहिले चाहिँ यता सबै ऊ भयो नि त, धानहरू पाकिसक्यो, त्यही भएर दामी देखिरह। यता चाहिँ घर पनि प्रक्रिया नि दामी भइरहेको छ, पुरा दामी खालको यताको ठाउँ चाहिँ। र अब हाम्रो दाइले नि पुऱ्याउने त्यस्तै पुऱ्याउनु भइरह।
चाहिँ अब माथिको डाँडाबाट होइन कि उता देख्न जानुपर्ने हुन्छ। आहा, आन्टीले बेलाउती झारिरहनु भएको अरे। अब हामी पनि खाममा गएर त्यहाँ एक दुईवटा सब उडाउनु पर्ने हुन्छ। हजुर,
कति केजीको छ र त?
म त 50 ट्याक्कै घुमाइ घुमाइ लानु न, मजाले जान्छ। हाम्रो स्कुटरको पिकअप चाहिँ दामी नै छ। अब यो स्कुटर मैले चाहिँ अलि पछि चाहिँ यो उकालोमा फुर्र भाङ्नी बनाउँछु क्या। मजाले जान्छ, मजाले। उकालो अगाडि झन् यो उकालो आनन्दै आयो त है। बब्बाल छ कि यताको ठाउँ। राइड आउनु छ भने सबैजना यता आउनु होला। ठाउँ पनि दामी एडभेन्चर टाइपको भन्दा नि अब बाबालै छ क्या। यस्तो हेलमेट नलाइकन कपाटी कपाटी देखाउँदै जान्छन् केटाहरू। यो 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 तानो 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 तान्छ मजाले स्कुटरले चाहिँ। म चाहिँ लगभग लगभग कति महिनापछि आइसकेको यता चाहिँ। अब बाटो पनि उतै अहिले त उतैसम्म पिच भइसक्यो नि है। म चाहिँ लगभग लगभग 3-4 महिना बढी नै भयो, 4 महिनै भयो। उहाँ त पानी पऱ्यो हौ, उहाँ हामी जाने उहाँ त हामी उतातिर चाहिँ पानी परिरह दामी। अब हामी त्यही त्यतै त्यतै हो जाने। ओए बब्बाल देख्ने रहेछ नि, किनभने धान खेतमा त्यो पाकेपछि सब गोल्डन सिटी भइरहेको छ हाम्रो यता घोर्चुङ खोला चाहिँ। अझै तपाईँहरूलाई उतातिरको देखाउन बाँकी नै छ, त्यो भिडियोमा बनिराख्नु होला, सबै देखाउँछु तपाईँहरूलाई होइन। ए यो हो क्या एडभेन्चर भनेको एकदम दामी। पोखराबाट दुई कति मिनट, 20 मिनट, पोखराबाट 20 मिनटपछि यस्तो दामी ठाउँ आउँछ क्या। हामी चाहिँ माछापुच्छ्रे गाउँपालिकामा आइसकेका छौँ र अबको केही क्षणमा हामी घोर्चुङ खोला पनि पुग्नेछौँ। बाटो नि दामी छ, सब बवाल छ क्या यताको बाटो चाहिँ। आहा, अनि तपाईँ फेरि घोर्चुङ खोलाबाट फर्किनुहुन्छ? बेलाउतीको बुट्टा नआइकन है बाटो के गरेर खानु होला?
किन उहाँ च्याङलुङमा थियो के अरे, अब त जान्न
च्याङलुङ त किन्न होला नि, च्याङलुङ त स्कुटर त लानु पनि भयो, साह्रै उकालो हो।
लान्न। म गएको के अरे सिकना
यही भयो, यही भयो, भनेपछि जानु पर्ला।
त्यही गर्छु।
अहिले हेरौँ के हुन्छ। म अहिले भयो भने म च्याङलुङतिर नै पुग्ने छु, टक्क बेलाउती टिप्नलाई।
च्याङलुङतिर गयो भने उसमा छ क्या, अझै पेट्रोल कतिको छ
पेट्रोल त छ, 2 लिटर छ।
पेट्रोल त पुग्छ त्यो। उहाँ दाइको घर थाहा छ नि, त्यो दोकान घर क्या जति छ।
अँ अँ अहिले भयो भने म बेलाउती टिप्न जान्छु टक्क लगाएर। यहाँ चाहिँ पुरा दामी भाष्य छ अहिले त। यहाँ यो त्यही भाष्यको यहाँ चाहिँ हाम्रो नेपालको इन्जिनियरहरू चाहिँ राम्रो बनाउनु हुँदै थियो। ठिक छ, अहिले अहिले अर्कोचोटि टेन्डर पर्छ फेरि। अब अझै यहाँ यो कटेपछि फेरि दामी देखिन्छ क्या।
ए पिङ पनि रहेछ त यहाँ त। यो चाहिँ चाप्लिङ्गे पिङ। र हामी जाने चाहिँ जाने त्यसरी चाहिँ अब ओह्रालो क्षेत्रमा नै आइसकेका छौँ। र हामी जाने चाहिँ त्यहाँ हो भुर्जुङ खोला। र हामी चाहिँ अब गोल्डन सिटी भुर्जुङ खोलामा आइपुग्न लागिसक्यौँ। टक्क लगाएर ओह्रालो ओह्रालो जाँदै जाँदै अहिले त सबै पिच भइसकेछ बाटो, जान नि मजा। यता चाहिँ आएपछि मुड त त्यसै फ्रेस हुन्छ है।
डेन्जर अहिले सबै काटिसक्यो। यो पानीले गर्दाखेरि लास्टै पाकिसकेको छ क्या।
पानी परेर हो क्या। हो
अब त्यो परालै भयो,
पहेँलै छ
निकै पहेँलो भएको क्या।
यहाँ त फेरि कहिले नसुनेको त अब त्यता चौरा भयो त्यो माथिपट्टिको चाहिँ। अब यो भुर्जुङ खोला हामी जान्छ उता सार्की खोलामा हो। अब यहाँ चटपट पसल पनि अर्को। र अब सडकमा हामी भुर्जुङ खोला छिरिसकेका छौँ। र अर्को त्यताबाट गयो भने चाहिँ इको भिलेज पनि जान्छ। Welcome to Bhurjung खोला कन्डाके ब्याम्बो फार्म। सबै सुकिसकेर लाग्यो है, पानी परेर धान झरेर। यताको बाटो चाहिँ सब बनाइभएको रहेछ। अब चाहिँ बब्बाल मजा आउने भयो चलाउनलाई त। म पहिला आउँदाखेरि त यहाँ त बाटो पिचै थिएन, खाक्लाङ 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 हुन्थ्यो। अहिले चाहिँ सबै पिच भइसकेको रहेछ। दामी भयो। मोबाइलमा चार्ज धेरै आउँदैन। यता गाउँको मान्छे घरमै भयो। त्यो गाउँ पनि दामी छ, बब्बाल छ त्यो। जाडो जाडो ऐनाको साह्रो यो मङ्सिरमा जाडो काट्नु पर्ने हुन्छ सबै चाहिँ टक्क लगाएर। बाटो चाहिँ बवाल भयो। पानी परिसकेको छ अहिले चाहिँ। अब चाहिँ चिसो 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 भइसकेको छ। मोबाइलमा पनि पानी परिसक्यो। अब म त्यतापट्टि गएर सर्ट क्लिप मात्रै बनाउँछु। हामी चाहिँ भुर्जुङ खोला आइसकेका छौँ। अब चाहिँ टक्क फार्म पनि 5 मिनटमा पुगिन्छ यहाँबाट चाहिँ। हाम्रो डगी छ त्यता र हामी चाहिँ भुर्जुङ खोला यता। कुकुर फेरि यता लास्ट धेरै छ क्या। र अब चाहिँ हात पनि चिसो भइसक्यो मेरो त, त्यस्तो जाडो छैन। लुगा लगाएकै झन् लुगा लाउनु भयो। यतापट्टि स्कुल छ भुर्जुङ खोलाको त्यो चाहिँ स्कुल हो। र यो चाहिँ अब टक्क लगाएर भुर्जुङ खोला। विशाल सर पनि कतै कतै हुनुहुन्छ होला। बाटैभरि कुकुरै कुकुर छ फेरि।
हुँदै कुकुर देखा पर्छ यहाँ चाहिँ। बाटो चाहिँ बवाल भएको थियो। हेलमेट सेलमेट लाउनु छैन यताको मान्छेहरू। यो घर पनि बन्न लागिसकेको छ, म आउँदा बन्न लाग्थ्यो बल्ल।
विशाल भयो आएन, विशाल भयो।
गाइस म चाहिँ टक्क फार्मतिर आउनु लागिसकेँ होइन। यो खोलामा चाहिँ म सधैँ बस्छु एकचोटि चाहिँ, किनकि बवाल छ नि त ठाउँ। अहिले चाहिँ यहाँ यस्तो ट्रक पनि बनाइभएको रहेछ, बाटो नि उता कुनाबाट सारेर रहेछ। म त लगभग लगभग 3-4 महिनापछि आएको कि यतातिर होइन। अब बाटो अप्ठ्यारो छ चलाउँदै त के भिडियो बनाइराख्ने होइन, त्यही भएर हेरौँ अब जहाँ गएर पछाडिन्छ कि बस्छ होइन। तपाईँहरूको लागि भिडियो बनाउँदै बस्यो, हेर्नु कसैले छैन। लाइक सेयरै अहिलेसम्म एउटा भिडियोमा त्यत्रो 100वटा भिडियोमा एउटा भिडियोमा सेयर छैन भनेपछि के भन्ने अब। 100वटा भिडियो बनाउँदा पनि एउटा सेयर नगर्ने भनेपछि मेरो कन्टेन्टै खराब रहेछ क्या। कन्टेन्ट खराब हो कि के हो थाहा छैन। स्कुटर पनि ढाङ्राङ ढाङ्राङ भइरहेछ। अब यता डरलाई किन्नु नपर्ने धेरै पैसा छैन। अब यहाँ चाहिँ भिडियो बनाउँदिनँ, यहाँ चाहिँ औडा छ। अहिले उता फार्म पुगेपछि भिडियो बनाउँछु। गाइज म चाहिँ फार्मतिर आइसकेँ। हाम्रो यहाँ चल्लाहरू चाहिँ पुरा सानसानै रहेछ अहिले चाहिँ। फार्म पनि ठिक छ। अब टक्क घरतिर जानुपर्ने हुन्छ फेरि। पानी चाहिँ परिरहेको यता चाहिँ तलतिर चाहिँ पानी परिरहेको पुरा दामी छ यतातिर। हाम्रो यतातिर चाहिँ यस्तो चाहिँ ए कति छ कति छ। आहा, भिडियो हेर्दै गर्नु होला सबैजनाले। गाइज म चाहिँ फर्किसकेँ अहिले चाहिँ। म चाहिँ खास मल लिन आएको र त्यसपछि टक्क अब घर पुगेर चार्ज पनि छैन, 20% मात्र छ मोबाइलमा चार्जै भइदिएर। अब बाटो नि यस्तै छ अहिले, बाटोतिर गएर थोरै सर्ट क्लिप बनाउँछु है त। Bye bye everyone. अहिले चाहिँ यताको बाटो त बब्बाल भएर क्या होइन। त्यही माथि अब म चाहिँ इन्जोय हानेर हिँडिरहेको होइन, दामी छ बाटो चाहिँ। र अर्को कुरा चाहिँ यो स्कुटरमा चाहिँ म फर्स्ट टाइम हो क्या फार्ममा आएको आज। नत्र यो स्कुटर भएदेखि चाहिँ म फार्ममा आएको थिएन। अहिले त बाटो पनि सब वान भएर क्या। अब चाहिँ राइडको मजाले चाहिँ जानुपर्ने हुन्छ र म चाहिँ उतै पुगेपछि तपाईँहरूलाई भेट्छु। फाइनल्ली गाइस म चाहिँ घरतिर आइपुगेँ। राइडमा चाहिँ मजा भयो होइन। अब चाहिँ टक्क लाएर घर गएर रेस्ट गर्नु। र अब घर गएर कफी खानुपर्ने हुन्छ टक्क बनाएर। दामी भइरहेको मौसम पनि आज। गाइस म चाहिँ भर्खरै घर आएँ होइन। अब चाहिँ टक्क लाएर एकछिन रेस्ट हान्नुपर्ने हुन्छ। ट्याक्कै यो खाएर। आज मसँग चाहिँ यो पनि छ सुनपापडी, यो चाहिँ एकदम फेभरेट हो मेरो चाहिँ, दामी मिठो हुन्छ नि त। यो चाहिँ अब सबैको फेभरेट। अब चाहिँ टक्क म खान्छु अनि सुत्दिन्छु। भर्खरै फार्मबाट आएको काम पऱ्यो, पानी पनि परिरहेको माथितिर चाहिँ, यतातिर चाहिँ अलिअलि पऱ्यो होइन। Okay bye bye. Video मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त। Bye bye. Video चाहिँ हेर्ने नि ट्याक्क।